हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला अनि म पनि सन्चै राम्रै छु होइन। अनि फेरि पनि स्वागत छ तपाईँहरू अर्को नयाँ भिडियोमा। अनि म फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु होइन। अनि आजको अब विषयवस्तु अब जे जस्तो अब भिडियो जे भने पनि म आज चाहिँ एउटा कामले गर्दाखेरि यहाँ अब काठमाडौँ जानुपर्ने भयो होइन। अनि के कारणले जानु पऱ्यो भने मेरो चाहिँ सरकारी कामको कारणले गर्दा सरकारी काम पर्ने भयो। किनभने मैले अब हामी आउँदाखेरि त हामी जाँदाखेरि जे होस् जाँदाखेरि चाहिँ के भन्छ त्यो परिचय पत्रको कुनै पनि अब नियमहरू लागू भएको थिएन होइन। अब अहिले चाहिँ ठ्याक्क परिचय पत्रको नियम लागू भएको छ अरे, अनिवार्य रूपमा परिचय पत्र बनाउनु पर्छ अरे। अनि त्यसपछि झन् विदेशमा जाने मान्छेहरूलाई त एयरपोर्टमा अनिवार्य रूपमा देखाउनु पर्छ अरे भन्ने जस्तो कुरा भयो होइन। अनि त्यो कारणले गर्दाखेरि हिजो चाहिँ मैले जुन त्यो परिचय पत्रको लागि चाहिँ मैले चाहिँ फर्म भरिसकेको छु होइन। अनि आजको डेट छ ल 1 बजेको, लगभग अहिले चाहिँ 11 बज्न आँटिसकेको छ होइन। अनि मलाई यो कुरा थाहा पनि थिएन होइन। अस्ति सँगै आएको साथीसँग कुराकानी भयो। अनि कुराकानी हुँदाखेरि ल अब यसरी चाहिन्छ अरे परिचय पत्र अहिले, के अरे परिचय पत्र चाहिँ अहिले अनिवार्य रूपमा बनाउनु पर्छ अरे, अनि एयरपोर्टमा पनि देखाउनु पर्छ अरे, ल गएर बनाउनु भन्नुहुन्छ उहाँले। अनि म त दङ्ग परेँ, अब समय धेरै छैन, अब फर्कने टाइम पनि भइसक्यो होइन। अनि त्यसपछि अब ठ्याक्क बुझेर अनि फर्मसर्म भरिसकेको छु मैले। अब म जान्छु होइन, यहाँबाट 11 बजिसकेको छ, अब 1 बजेको समय छ मेरो चाहिँ। अब गएर म वहाँ गएर अब फर्मसर्म भरिसकेको छ, फर्मसर्म बुझाउँछु। अब के कति के के चाहिने हो त्यो चाहिने कुराहरू चाहिँ म सबै कुराहरू अब त्यहाँ गएर बुझ्छु होइन। बुझिसकेपछि अब सायद अब त्यो कार्ड नै त अब आउँदैन होला, अब त्यो कागज भए पनि अब त्यसले भए पनि काम चलाउनु पर्यो। अब म जान्छु अनि बाटोमा जे जस्तो छ म देखाउँला, अनि उहाँ गएपछि के कस्तो हुन्छ अनि म तपाईँहरूलाई भनौँला है त। अब म यहाँबाट निस्किँदैछु, सबै कामहरू भयो होइन। अब यहाँ आएर फर्मसर्म बुझाएँ, अनि दुई तिन ठाउँमा मिस्टेकहरू भएको थियो, अनि त्यो मिस्टेकहरूलाई चाहिँ मैले सच्याएँ अनि फोटोसोटो खिचेँ, ल्याप्चेँ। अनि अब कार्डहरू आउनलाई चाहिँ अब लगभग कार्डहरू आउन चाहिँ अब 1-2 महिना जति लाग्छ अरे। अब 2 महिनासम्म त अब म यहाँबाट गइसकेको हुन्छु होइन। अब उहाँले भन्नुभएको छ अब आइसकेपछि अब फेरि छुट्टीमा आउँदाखेरि नागरिकता बोकेर आउने, अनि त्यसपछि अब अहिलेलाई यही पेपरले काम गर्छ अरे, अनि नागरिकता लिएर आएर पछि लाने भन्नुभएको छ। अब काम चल्ने भए भइहाल्यो होइन। अब यहाँबाट म निस्किन्छु।
म चाहिँ यहाँ कार्यालयमा आइसकेँ होइन। अब यो कार्यालयमा आएर आउनुभन्दा अगाडि चाहिँ म चाहिँ अब यो कार्यालय देखेको थिएन। अनि त्यहाँदेखि त्यसपछि म त गाडी चढेर आइहालेँ। अनि त्यसपछि अनि ठ्याक्कै यही लोकेसनमा छ भनेर म थाहा थिएन होइन। अनि त्यसपछि तै पनि सोध्दा सोध्दै जाइकन आएँ। म त गाडीबाट आउँदाखेरि ठ्याक्क अब मलाई त सोह्र फुटेमा पुऱ्याइदियो क्या। अनि फेरि त्यहाँबाट गाडीबाट झरेर फेरि हिँड्दै हिँड्दै आएर यो मान्छेहरूलाई सोध्दै सोध्दै अनि यहाँ यो के भन्छ परिचय पत्र बनाउने ठाउँ चाहिँ कहाँ छ भनेर सबैजना सोधेँ। अनि सोध्दै सोध्दै ठ्याक्क म चाहिँ कार्यालय आइपुगेको छु। अनि कार्यालय आइसकेपछि अब यहाँ फर्महरू बुझाउँछु म होइन। अनि फर्महरू बुझाइसकेपछि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अहिले चाहिँ म यहाँ के अरे लाली पोखरी आइपुगेको छु होइन। अनि अब लाली पोखरी ठ्याक्क छ होइन। अनि अब यहाँ चाहिँ आएर ठ्याक्क बसेको थिएँ। अनि यसो रमाइलो लाग्यो होइन। यसो गाडीहरू हिँडिरहेको देखेर अनि यहाँ देखाइदिउँ भनेर होइन। अनि भिडियो राखिदिएको छु। अनि जे होस् अब यहाँ आइपुगेँ म। अनि अब यहाँबाट अब एकैछिन बस्छु होइन, मुख फ्रेस गराउँछु। अब यता साइडमा चाहिँ तपाईँहरूलाई लाली पोखरी छ होइन। अब यो चाहिँ अब पहिला यहाँ चाहिँ अब पहिला विश्वज्योति हल थियो होइन। अहिले चाहिँ छ कि छैन थाहा भएन। यो विश्वज्योति महल चाहिँ अहिलेसम्म रहिरहेको रहेछ। अब यहाँ साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। लाली पोखरी, ठ्याक्क पोखरीको उयोमै चाहिँ मन्दिर छ होइन। अनि प्रायः अब यहाँ अब नेपालमा हुने मान्छेहरू त अब नगएको ठाउँ छैन होला होइन। तैपनि अब गएको बेलामा पहिला त यहाँ भूकम्पले सबै भत्किसकेको थियो होइन। अहिले चाहिँ फेरि पुनर्निर्माण गरेर अहिले चाहिँ यतिको बनाएको रहेछ। जे होस् अब भत्केको कुराहरूलाई पनि अब फेरि पुनर्निर्माण गरेर देख्दाखेरि अब रमाइलो लाग्छ जे होस् होइन। अब पुरानो चिजहरू अब त्यत्तिकै अब सम्पदाहरू होइन त्यत्तिकै यो खेर त गएन नि त। जे होस् यतिको सरकारले गरिदिएको छ होइन, यतिको सफा बनाइदिएको छ, कलर सलर गरेर भर्खर बनाइदिएको रहेछ। जे होस् अहिले पनि देख्न सक्नुहुँदैछ होइन। ठ्याक्क अनि म जुम गरेर देखाइदिन्छु होइन। यो जुन यो मन्दिरको ठ्याक्क पछाडि देखेको चाहिँ यो काठमाडौँको टावर हो कि मलाई थाहा छैन, जे होस् म गएको छैन क्या तपाईँहरूलाई। अनि म चाहिँ यतिखेर चाहिँ घर आइसकेँ होइन। अनि त्यहाँ गएँ, सबै कागजपत्रहरू मिलाएँ, अनि फोटोसोटो खिचाएँ, ल्याप्ची हानेँ, सिग्नेचर गराएँ, सबै सिस्टमेटिक पाराले गर्नुहुँदो रहेछ होइन। अनि गरेँ, अनि आएर अनि घरमा आएँ। अब भर्खर आइपुगेको छु। अनि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, अब 2 महिनाको छुट्टी होइन, अब आएको, अब 2 महिनाको छुट्टी पनि अब लगभग लगभग सकिन आँटिसक्यो है। अब उहाँ बसेर काम गर्दाखेरि घर जाने समय गर्दाखेरि यति लामो लाग्छ, तर 2 महिनाको छुट्टी यताउता हिँड्नेमा अब यो समय सकिसक्यो, गइसक्यो है। यस्तै छ, अब के गर्नु। अब जन्मभूमि यहाँ भए पनि होइन, अब आफ्नो कर्मभूमिमा गएर अब काम गर्नु पर्यो, आफ्नो परिस्थिति हेरेर आफ्नो अवस्था हेरेर काम गर्नुपर्ने हुन्छ। अब ठिकै छ, अब यस्तै हो, अब काम गर्नुपर्ने नै हाल्छ, काम नगर्ने खान पाइँदैन होइन। अनि अब लगभग अब आजबाट ठ्याक्क 15 दिन बाँकी नै छ अब जानुको निम्ति। अब जानुपर्छ फेरि, अब पुरानै ठाउँमा जाऊ, काम गर, अब बिहानदेखि बेलुकासम्म काम गर, अब यस्तै हो। अब उठ जाऊ काम गर, उठ जाऊ काम गर होइन। अब यहाँ अब अलिकति आएर अब 2 महिनाको फ्रेस भइयो। अब फेरि फ्रेस भए अनुसार अब कतिपय कुराहरू पनि बिर्सी पनि सकियो होला होइन। अब त्यहाँ काम गर्नको निम्ति फेरि गएर रिफ्रेस हुनुपर्छ होइन। अब त्यो समय लाग्छ फेरि उहाँ गइसकेपछि काम गर्नको लागि। अब यही नै हो। अब गएँ, अब परिचय पत्र बनाएँ। अब परिचय पत्रको त्यो कार्ड आउन त 2 महिना लाग्छ अरे, तर 2 महिनाभित्र चाहिँ म अब गइसकेको हुन्छु होइन। अब फेरि अब अर्को छुट्टीमा आउँदाखेरि लिनुपर्ने हुन्छ। अब त्यो कागजले काम चल्छ भन्ने हुनुहुन्छ। अब जे होस् कागज लिगौँ, अब काम गरौँ, अब होइन, आफ्नो काम चल्यो भइहाल्यो। अब त्यही त हो नि, काम त अब ढिला नै भइ नै हाल्छ। अब जे होस्, अब परिचय पत्रको निम्ति चाहिँ अब सबै प्रक्रियाहरू पुऱ्याएर आइयो। अब आउँछ, कहिले आउँछ, के आउँछ त्यो थाहा छैन। अब 2 महिना लाग्छ भनेको छ, अब 2 महिना आफ्नो यहाँ भइँदैन। अब ठिकै छ अब होइन। अब यो भिडियोलाई अब यही नै अन्त्य गर्दछु। अब छोटो मिठो भिडियो लिएर आएको थिएँ। अब त्यो तपाईँको त्यो परिचय पत्र बनाउने निम्ति चाहिँ अब अरू केही चाहिँदैन छ होइन। अब टक्क नागरिकता, अनि त्यसपछि आफूले फर्म भरेको छ भने त्यही फर्म लिएर जानु पर्यो, त्यो प्रिन्ट निकालेर होइन। अब फर्म भरेको छैन भने वहीँ गएर कार्यालयमै गएर भरेर चाहिँ तपाईँको सबै कागजपत्रहरू बुझाउनु पर्ने रहेछ। पैसाको शुल्क चाहिँ 1 रुपियाँ नै लाग्दो रहेनछ होइन। अनि जे होस् नागरिकता बनाएको जस्तै अब आफू गइयो, अलिकति खर्च भयो, त्यो अब बेग्लै कुरा हो। जे होस् त्योभन्दा बाहेकको चाहिँ त्यहाँ काम गर्दाखेरि कुनै पनि खर्च नलाग्ने रहेछ। यदि तपाईँहरूले पनि परिचय पत्र बनाउनु छुटाउनु भएको छ भने होइन, अनि तपाईँहरूले पनि गएर बनाउन सक्नुहुनेछ। अब आफूलाई नजिक पाए परेको ठाउँमा। म चाहिँ अब काठमाडौँमा नजिक पर्थ्यो र म काठमाडौँ गएर बनाएँ। र यही नै हो। अब अर्को भिडियो, यो भिडियोलाई यति नै गर्दछु होइन। अब अर्को भिडियोमा भेट भइ नै हाल्छ। त्यति बेलासम्मको लागि नमस्ते, जय नेपाल है त।